तपाईहरुलाई बडो चाहिँ के वाला के वाला भनी पऱ्यो होला, हामीलाई भन्दा बढी हैन। म केही प्रमुख विभागहरूको भन्छु। अब के चाहियो? स्कुल विभाग चाहियो?
मुख्य कुरो
स्कुल विभागको प्रमुख कमरेड ईश्वर पोखरेल, प्रचार विभागको प्रमुख म आफै,
ल
मेरो नाम भन्न पर्यो, नारायणकाजी श्रेष्ठ। विदेश विभागको प्रमुख कमरेड माधव कुमार नेपाल, उपप्रमुख कमरेड सुरेन्द्र कार्की, जसलाई हामी राम कार्की पनि भन्छौँ। त्यस्तै नीति अध्ययन प्रतिष्ठानको प्रमुख कमरेड झलनाथ खनाल, त्यस्तै सङ्गठन विभागको प्रमुख कमरेड वामदेव गौतम। अरू धेरै विभागहरू,
अर्थ
अर्थ योजना विभागको प्रमुख कमरेड सुरेन्द्र पाण्डे, उपप्रमुख डोर प्रसाद उपाध्याय। अब मूलभूत रूपमा यिनै हुन्। आज बेलुकासम्म तपाईहरुलाई अरू सबै
सबै विभाग 33वटै विभाग
कतिवटा विभाग छ?
32वटै विभाग टुङ्गियो,
टुङ्गो लागेको हो।
हजुर
सबै विभागहरू टुङ्गो लागेको हो।
32वटै विभाग टुङ्गियो।
32 विभाग र त्यो 5वटा निकायहरू थियो नि, त्यो सबैको टुङ्गो लागेको हो।
पाँचवटा निकाय भने
जस्तो निर्वाचन।
जस्तो केन्द्र निकायहरू थियो नि।
त्यो टुङ्गिया छैन। अब जनवादी सङ्गठनको इन्चार्ज, सह इन्चार्ज, आयोगहरू र अरू चाहिँ निर्णय गर्न बाँकी छ। त्यस्तै सम्पर्क समन्वय कमिटी, त्यस्तै यो विशेष प्रदेश कमिटी लगायतका निर्णयहरू गर्न बाँकी छ। प्रवास सङ्गठनको पनि निर्णय गर्न बाँकी छ।
कतिवटा टुङ्गियो? कतिवटा टुङ्गियो?
टुङ्गियो विभाग चाहिँ तपाईँको 33 विभाग।
टुङ्गे।
33 टुङ्गियो।
हजुर,
अब बैठक चाहिँ कहिले बस्छ फेरि?
भोलि 4 बजे बैठक बस्ने तयारी छ। हाम्रो 7वटा प्रदेश कमिटीमा केही सह इन्चार्जहरू थप गरिएको छ। प्रदेश नम्बर 1 मा 2 जना सह इन्चार्ज थप गरिएको छ, शेरधन राई र नरेश खरेल। प्रदेश नम्बर 2 मा नागेन्द्र चौधरी र महेन्द्र पासवान थपिएको छ। प्रदेश नम्बर 3 मा हितमान शाक्य, काशीनाथ अधिकारी। गण्डकी प्रदेशमा किरण गुरुङ, यशोदा सुवेदी गुरुङ। प्रदेश नम्बर 5 मा बैजनाथ चौधरी, कुलबहादुर केसी। कर्णाली प्रदेशमा कालीबहादुर मल्ल, प्रकाश ज्वाला। सुदूरपश्चिम प्रदेशमा भानुभक्त जैसी र खगराज भट्ट। यति चाहिँ सह इन्चार्जहरू थप गरिएको छ।